लोकतन्त्रको मेरुदण्ड निर्वाचन नै हो। निर्वाचनले जनप्रतिनिधि मात्र चयन नगरी लोकतान्त्रिक अभ्यासप्रतिको जनविश्वासको परीक्षा पनि लिन्छ। यो सँगै पछिल्लो समय नेपालको निर्वाचन प्रणाली एकदमै महँगो हुँदै गएको भन्ने विश्लेषण पनि बेला बेलामा चर्चा हुने गर्दछ। यसैबीच दबावमा रहेको आर्थिक अवस्थाबीच हुन लागेको फागुन 21 को निर्वाचनमा हुने खर्च र स्रोत व्यवस्थापनका विषयमा आम चासो देखिएको छ।
जेनजी आन्दोलनसँगै उत्पन्न पछिल्लो विषम राजनैतिक परिस्थितिबीच अन्तरिम सरकार गठन र संसद विघटनपछि फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। दबावमा रहेको अर्थतन्त्रको अवस्थाका बीच हुन लागेको यो निर्वाचनमा लाग्ने खर्च र त्यसको व्यवस्थापन कसरी हुँदैछ भन्ने आम चासोको विषय समेत बनिरहेको छ। वास्तवमा निर्वाचन आफैमा महँगो प्रक्रिया हो। निर्वाचन आयोगको व्यवस्थापन, मतदान केन्द्रको स्थापना, मतपत्र तथा मतदान सामग्रीको छपाई, कर्मचारी परिचालन, सुरक्षा व्यवस्था, मतगणना, सूचना प्रविधिको प्रयोग, मतदाता शिक्षा जस्ता कार्यहरूमा देशको ढुकुटीबाट धेरै रकम खर्च हुन्छ। साथै नेपालमा भौगोलिक विकटता र दुर्गम क्षेत्र समेत भएकोले यातायात, सञ्चार र सुरक्षामा थप खर्च समेत हुने गरेको छ। सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगसहित तीनवटा निकायलाई 19 अर्ब 21 करोड रुपैयाँ स्रोत सुनिश्चितता गरेको छ। अर्थ मन्त्रालयका अनुसार यसपटक गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपैयाँ स्रोत सुनिश्चित गरिएको हो। सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको छ। निर्वाचन आयोगका अनुसार सबैभन्दा बढी खर्च निर्वाचन सामग्री र मतदाता शिक्षा र सुरक्षामा हुन्छ। यसमा ढुवानी, मतदान केन्द्रको निर्माण, कर्मचारी खटनपटन लगायत निर्वाचन प्रहरी परिचालन र सुरक्षाका लागि हुने खर्च समेत समेटिन्छ। मतदाता शिक्षा कार्यक्रमको सञ्चालन बाहेक कतिपय दातृ निकायले पनि सहयोग गर्ने गरेका छन्। अघिल्ला पटकका निर्वाचनहरूमा जस्तै सवारी साधन र मत खसाल्ने बाकस, ल्यापटप जस्ता विभिन्न निर्वाचन सामग्री यसपटक पनि दातृ निकायले उपलब्ध गराएका छन्। यसबाहेक कतिपय विगतमा नै खरिद गरिएका निर्वाचन सामग्रीहरूलाई आवश्यक सुधार गरेर प्रयोगमा ल्याउने व्यवस्था गरिएको छ। यसअघि 2062-63 को जनआन्दोलनपछि भएको पहिलो संविधान सभा निर्वाचनमा 2 अर्ब 80 करोड खर्च भएको तथ्याङ्क छ। यस्तै 2048 सालको आम निर्वाचन करिब 1 करोड 10 लाखमा मात्रै खर्च गरी निर्वाचन सम्पन्न भएको आयोगको तथ्याङ्क छ। अघिल्लो पटक भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले 6 अर्ब 67 करोड भन्दा बढी खर्च गरेको महालेखा परीक्षकको तथ्याङ्क छ। यसका साथै उम्मेद्वार र राजनैतिक दलले समेत निर्वाचनका बेला अत्यधिक खर्च गर्ने गर्छन्। प्रचार प्रसार, यातायात, कार्यकर्ता परिचालन, सामाजिक सञ्जालको प्रयोग, भोज भतेर र सहयोग वितरण जस्ता शीर्षकमा हुने अनौपचारिक खर्चले वास्तविक खर्च धेरै गुणा बढाएको यथार्थ हामीसँग छ। यसपटक भने आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने व्यवस्था गरेकोमा उम्मेद्वार तथा राजनैतिक दलले गर्ने खर्चमा पारदर्शिताको अपेक्षा भने गरिएको छ। राजनैतिक स्थायित्व, सुशासन र जनताको विश्वास कायम राख्न समयमै र विश्वासयोग्य निर्वाचन अनिवार्य छ। त्यसकारण निर्वाचनमा हुने खर्चलाई अनावश्यक भारका रूपमा नभई लोकतन्त्र सुदृढ बनाउने आधारभूत आवश्यकताका रूपमा लिएर स्वीकार गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।